उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँका आज्ञाहरूमा ध्यान लगायो र उहाँका विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। प्रस्थान 15 अध्यायको 26 पद। धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछौँ। स्वर्गमा विराजमान अति पवित्र महान सामर्थ्य पिता, आजको यो सुन्दर बिहानीको लागि हामी तपाईलाई धन्यवाद चढाउँछौँ। पिता, तपाईले रातभरि हामीमध्ये हरेक जनलाई सम्हाल्नुभयो। प्रभु, साना नानीहरूलाई, वृद्ध वृद्धाहरूलाई, युवाहरूलाई तपाईँको पखेटाको ओटमा परमेश्वर प्रभुजी तपाईँले हामीलाई सुरक्षित राख्नुभयो पिता। किनकि साँचो अर्थमा मेरा पिता हामी सबै तपाईँको शरणमा छौँ प्रभु, र तपाईँले आफ्ना पखेटा मुनि हामीलाई सुरक्षित राख्नुहुन्छ। धन्यवाद परमेश्वर। यो नयाँ दिन प्रभु, हामी यस नयाँ दिनलाई येशूको नाममा सुरु गर्दछौँ र भन्दछौँ प्रभु कि तपाईँको इच्छा जसरी आकाशमा पुरा हुन्छ पिता, स्वर्गमा पुरा हुन्छ, त्यसरी नै हामी मध्ये हरेक व्यक्तिको जीवनमा मेरा परमेश्वर तपाईँको इच्छा पुरा होस्। मेरा प्रभु, आजको दिनका लागि तपाईँको जे योजनाहरू छन् ती पुरा हुन् पिता। प्रभु, हामी सबै मिलेर तपाईँको प्रशंसा गर्छौँ, धन्यवाद दिन्छौँ प्रभु कि साँचो अर्थमा मेरा पिता तपाईँ भलो र असल परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमी हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ ढिलो रिसाउने र अति करुणामयी परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ पिता। धन्यवाद तपाईँको यी गुणहरूका लागि प्रभु। जब तपाईँ यी गुणहरूद्वारा आफ्ना मानिसहरूको जीवनमा कार्य गर्नुहुन्छ र यो प्रकट गर्नुहुन्छ कि जे तपाईँ भित्र गुण छ तपाईँ त्यही अनुसार कार्य गर्नुहुन्छ प्रभु, हामी तपाईँको महिमा गर्दछौँ। साँचो अर्थमा मेरा प्रभु तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामी सबै तपाईँको प्रजा र तपाईँका छोराछोरी हौँ। हामी सबैको जीवनको यो सौभाग्य हो प्रभु कि हामी तपाईँका कहलाउँछौँ। धन्यवाद परमेश्वर। यदि कुनै पनि यस्तो कुरा जसले प्रभु तपाईँका मानिसहरूलाई तपाईँको सङ्गति र सङ्गत फेलोसिपबाट टाढा गर्छ, अहिले त्यस भड्काउने कुरालाई हामी येशूको नाममा रद्द गर्छौँ। आजको बिहानीमा हरेक जन प्रभु आफ्नो ज्ञान, बुद्धि र समझमा ताजा बनुन्। आफ्नो स्वर्गीय बुद्धिले प्रभु तपाईँले हरेकलाई भर्नुहोस् पिता। हरेकलाई आजको दिनका लागि सकारात्मकता दिनुहोस् प्रभु। एउटा सकारात्मक स्वभाव प्रभु तपाईँले दिनुहोस् मेरा खुदावन। तपाईँको पवित्र आत्माले आजको दिनमा तपाईँका मानिसहरूलाई, नानीहरूलाई, वृद्ध वृद्धाहरूलाई डोर्याउनुहोस् परमेश्वर। हरेकलाई पिता सही दिशामा, हरेकलाई सही निर्णय लिनका लागि, हरेकलाई असल काम गर्नका लागि र हरेकलाई अघि बढ्नका लागि पवित्र आत्मा तपाईँले डोर्याउनुहोस् प्रभु। यदि कुनै पनि नकारात्मकता यस समय कसैले बोकिरहेको छ भने येशूको नाममा त्यो नकारात्मकतालाई हामी रद्द गर्छौँ। येशूको नाममा अशान्तिलाई हामी रद्द गर्छौँ। भड्काउने विचारहरूलाई हामी रद्द गर्छौँ। हरेक प्रकारका दुष्टले चलाएका हतियारहरूलाई हामी रद्द गर्छौँ। आजको दिनमा प्रभु तपाईँको सुरक्षा माग्दछौँ पिता। प्रभु तपाईँको ईश्वरीय सुरक्षा र स्वर्गदूतहरूको सुरक्षाको म प्रार्थना गर्दछु। आज जति पनि मानिसहरू प्रभु डराइरहेका छन् कि कतै केही हानि नहोस्, कतै कुनै नराम्रो सपना जुन उनीहरूले देखेका छन्, कतै उनीहरूलाई लाग्छ कि यो पुरा नहोस्, ती हरेक कुरालाई रद्द गर्छौँ प्रभु। किनकि तपाईँको वचनले भन्दछ कि म सबै विपत्तिहरूबाट तिम्रो रक्षा गर्नेछु, म तिम्रो प्राणको रक्षा गर्नेछु, म तिम्रो आउने जानेमा अबदेखि सदा सर्वदा रक्षा गरिरहनेछु। धन्यवाद परमेश्वर। यी तपाईँले भन्नुभएको वचन हुन्। यस वचन अनुसार तपाईँले तपाईँका मानिसहरूलाई, उनीहरूका नानीहरूलाई, उनीहरूको परिवारलाई, हरेक जन जो घरमा छन्, जो घर बाहिर जान्छन्, हरेकलाई पिता तपाईँले सुरक्षित राख्नुहोस्। धन्यवाद येशू प्रभु, आजको वचनका लागि, तपाईँको सामर्थ्य वचनका लागि पिता धन्यवाद दिन्छौँ। प्रभु, वचनले तपाईँका मानिसहरूको जीवनमा कार्य गरोस्। आज धेरै मानिसहरू छन् पिता जो मानसिक बिरामीमा छन्, जो आज शारीरिक बिरामीमा छन्, जो आज आत्मिक बिरामीमा छन् परमेश्वर। आज धेरै रोग र धेरै यस्ता कुराहरू प्रभु जसलाई आफ्नो शरीरमा, आफ्नो आत्मामा, आफ्नो विचारमा तपाईँका मानिसहरूले बोकिरहेका छन् प्रभु। र प्रभु म आज प्रार्थना गर्दछु कि तपाईँले यो कुरा बताउनुभयो कि म तिमीलाई निको पार्ने यहोवा हुँ। म धन्यवाद दिन्दछु कि तपाईँ यहोवा राफा हुनुहुन्छ प्रभु। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईंको यस गुणका लागि हामी तपाईंलाई धन्यवाद दिन्छौँ, किनकि तपाईं आफ्ना मानिसहरूलाई बिरामीमा, पीडामा, तकलिफमा, रोगमा, चोटमा, घाउमा वा गम्भीर अवस्थामा देख्न चाहन्नुहुन्न, किनकि तपाईं आफ्ना मानिसहरूको कुशलताबाट प्रसन्न हुनुहुन्छ, उनीहरू स्वस्थ रहँदा प्रसन्न हुनुहुन्छ। र म प्रार्थना गर्दछु पिता कि आज जति पनि मानिसहरू बिरामीको ओछ्यानमा छन् प्रभु, जो गम्भीर अवस्थामा छन्, हामी तपाईंको उपस्थितिमा उनीहरूलाई ल्याउँछौँ। हिजकिया राजा प्रभु बिरामी हुँदा तपाईंले उनको सुधि लिनुभयो, उनको प्रार्थनाको उत्तर दिनुभयो। आज म येशूको नाममा प्रभु, जो भेन्टिलेटर वा आइसियुमा छन्, जो गम्भीर अवस्थामा छन्, जो बिरामीको ओछ्यानमा परेका छन्, जो हिन्डुल गर्न सकिरहेका छैनन्, उठ्न सकिरहेका छैनन्, तर मनमा यो आशा छ कि परमेश्वर तपाईंले निको पार्नुहुनेछ। आज यस वचन अनुसार, आफ्नो गुण अनुसार प्रभु, यी भाइ बहिनीहरूको शरीरमा पिता, यिनीहरूको हड्डीमा, मांसपेशीमा, आन्तरिक अङ्गहरूमा अहिले कार्य होस्। हामी निको हुने आज्ञा दिन्छौँ। येशूको नाममा ती बिरामी शरीरहरूलाई निको हुने आज्ञा दिन्छौँ। अहिले बिरामीहरू यिनीहरूको शरीर छोडेर जाओ र यिनीहरू आफ्नो त्यो बिरामीको ओछ्यानबाट उठेर तपाईंको महिमा गर्न सकुन्। धन्यवाद पिता। यसै समय प्रभु तपाईंले जो बिरामीको ओछ्यानमा थिए उनीहरूलाई निको पार्नुभयो। धन्यवाद पिता। म प्रार्थना गर्दछु आजको बिहानीमा परमेश्वर, जो मानसिक बिरामी लिएर हिँडिरहेका छन्, येशूको नाममा यो बिरामीलाई म आज्ञा दिन्छु कि यी भाइ बहिनीहरूको शरीर छोडेर जाओ। यसै समय आजाद हौ येशूको नाममा, आजाद हौ येशूको नाममा, मुक्त हौ येशूको नाममा।
धन्यवाद गर्दछौँ। जति मानिसहरू प्रभु भित्री अङ्गहरूको बिरामीमा छन्, मुटु, मृगौला, कलेजो, फोक्सो, प्यानक्रियाज, पेट, गुप्त रोग, येशू नासरीको नाउँमा हरेक आन्तरिक अङ्ग यसै समय निको होस्। मुटु निको होस्, फोक्सो निको होस्, प्यानक्रियाज निको होस्, आन्द्रा निको होस्, पेट निको होस्, गुप्त रोगहरू नष्ट होऊन् येशूको नाउँमा। धन्यवाद दिन्छौँ प्रभु, तपाईँले निको पार्नुभयो। पिता प्रभु, यिनीहरूको हड्डीमा भएका बिरामीहरू येशूको नाउँमा हटुन्। हरेक भाइ बहिनी, नानी र वृद्धहरूको हड्डी यस समय निको होस्, सन्चो होस् र जोडियोस् येशूको नाउँमा। धन्यवाद दिन्छौँ। मांसपेशी र नसाहरूमा जो समस्या छ, यसै समयमा प्रार्थना गर्दछु र आदेश दिन्छु कि नसा र मांसपेशीको बिरामी जाओस् येशूको नाउँमा। जसको खुट्टामा सुन्निएको छ, त्यो सुन्निने बिरामी जाओस् येशूको नाउँमा। म प्रार्थना गर्दछु प्रभु, एलर्जी, छालाको एलर्जी, युरिन इन्फेक्सन, रगतको इन्फेक्सन, हरेक प्रकारको इन्फेक्सन र एलर्जी यसै समय यिनीहरूको शरीर छोडेर जाओस् येशूको नाउँमा। म एलर्जी र इन्फेक्सनलाई बाहिर निस्कने आदेश दिन्छु। कपाल झर्ने समस्या, मस्तिष्कसँग सम्बन्धित बिरामी, आँखा, कान, मुखसँग सम्बन्धित बिरामीहरू नष्ट होऊन् येशूको नाउँमा। आँखाहरू निको होऊन् येशूको नाउँमा। आँखाहरूले प्रष्ट देख्न थालुन् येशूको नाउँमा। कानले सुन्न थालुन् येशूको नाउँमा। मुख बोल्न थालोस्, भकभकाउने वा लाटोपन जाहोस् येशूको नाउँमा। हरेक प्रकारका सेता दागहरू, व्हाइट प्याचेस जो छालामा छन्, येशूको नाउँमा यसै समय नष्ट होऊन्। सुगर, बीपी, थाइरोइडको बिरामी नष्ट होस् येशूको नाउँमा। म प्रार्थना र आदेश दिन्छु पिता, जसलाई प्रभु यस समय रिपोर्टहरूमा गम्भीर भन्दा गम्भीर रोग बताइएको छ, हामी ती नष्ट हुने आज्ञा दिन्छौँ। रिपोर्टहरू बदलियोन् येशूको नाउँमा। रिपोर्टहरू बदलियोन् येशूको नाउँमा। जसको शरीरमा केही कुराको कमी बताइएको छ, येशूको नाउँमा त्यो सबै कमी दूर होस्। जति दिदीबहिनीहरू प्रभु केही शारीरिक कमीका कारण गर्भधारण गर्न सकिरहनु भएको छैन, येशूको नाउँमा त्यो कमी जाओस् र उनीहरूको कोखलाई हामी येशूको नाउँमा आशीष दिन्छौँ पिता, किनकि गर्भको फल तपाईँको तर्फबाट हो। येशूको नाउँमा जति पनि दिदीबहिनीहरू सन्तानका लागि प्रार्थना गरिरहनु भएको छ, यसै समय उनीहरूको कोखलाई आशीष दिनुहोस् पिता। धन्यवाद प्यारा परमेश्वर। म प्रार्थना गर्दछु परमेश्वर प्रभुजी, धन्यवाद तपाईँले हरेक रोग र बिरामीबाट आजाद गर्नुभयो। म प्रार्थना गर्दछु प्रभुजी, जो आत्मिक रूपमा आफूलाई बिरामी महसुस गरिरहेका छन्, जसलाई लागिरहेको छ कि उनीहरूको जीवनमा केही पनि भइरहेको छैन, हरेक प्रकारको आत्मिक बिरामी जाओस् येशूको नाउँमा। येशूको नाउँमा हरेक दिमागी बिरामी जाओस्, हरेक प्रकारको रोग जाओस् येशूको नाउँमा। धन्यवाद गर्छौँ प्रभु। साना नानीहरू, युवाहरू, वृद्धहरू यसै समय निको होऊन् येशूको नाउँमा। प्रभु, म प्रार्थना गर्दछु, जुन परिवारमा धेरै कलह र झगडाहरू छन्, मनमुटाव र धेरै गडबडीहरू छन्, येशूको नाउँमा ती परिवारबाट गडबडी, झगडा र हरेक समस्या जाओस्। श्रीमान र श्रीमती बीच चलिरहेका सम्बन्धका समस्याहरू हटुन् येशूको नाउँमा। आज यिनीहरू मुक्त होउन्। म प्रार्थना गर्दछु प्रभु, जागिरसँग सम्बन्धित समस्याहरू हटुन्, ऋण हटुन्, हरेक प्रकारका आर्थिक समस्या र अभावहरू हटुन् येशूको नाउँमा। विवाहसँग सम्बन्धित समस्याहरू हटुन् प्रभु, हरेक समस्या, रोकावट र बाधाहरू हटुन् येशूको नाउँमा। धन्यवाद पिता, तपाईंले छुटकारा दिनुभयो, तपाईंका मानिसहरूका लागि सहायता गर्नुभयो, तपाईंले आफ्ना मानिसहरूलाई निको पार्नुभयो। म धन्यवाद दिन्छु। आज जति पनि भाइ बहिनीहरूको जन्मदिन छ, खुदा येशूको नाउँमा हामी उनीहरूलाई आशीष दिन्छौँ पिता। तपाईंको वचनले भन्दछ परमेश्वर प्रभुजी कि जुन काम तपाईंले यिनीहरूमा आरम्भ गर्नुभएको छ, तपाईंको पुनरागमनसम्म त्यसलाई पूरा गर्नुहोस् पिता। येशू, जुन काम तपाईंले सुरु गर्नुभएको छ, जुन योजनाका लागि तपाईंले यी भाइ बहिनी, नानी र वृद्धहरूलाई छान्नु भएको छ, त्यो योजना पूरा होस्। तपाईंले दीर्घायुले तृप्त गर्नुहोस्, असल स्वास्थ्य प्रदान गर्नुहोस् र 365 दिनहरूमा पिता यिनीहरू तपाईंको संगति र उपस्थितिमा तपाईंको नजिक पाइयुन् प्यारा प्रभु। जसको विवाह हुन गइरहेको छ, येशूको नाउँमा प्रभु त्यो विवाहमा हामी तपाईंलाई निमन्त्रणा दिन्छौँ। सबै प्रबन्ध तपाईंले गर्नुहोस् पिता। र विशेष गरी जसको वैवाहिक एनिभर्सरी छ, म प्रार्थना गर्दछु र धन्यवाद दिन्छु कि तपाईंले उनीहरूको वैवाहिक जीवनमा एउटा नयाँ वर्ष थपिदिनु भएको छ। हरेक वैवाहिक जोडीलाई तपाईंको नाउँमा आशीष दिन्छौँ कि प्रभु तपाईंको अनुग्रह सधैँ यिनीहरूमाथि बनिरहोस्। धन्यवाद गर्दछौँ। सबै कुरा तपाईंको हातमा सुम्पाउँछौँ। आजको बिहानीमा जसले बिउ रोपेका छन्, जसले तपाईंको राज्य बढाउनेका लागि आफ्ना हातहरू बढाएका छन्, खुदा उनीहरूलाई आशीष दिनुहोस्। तपाईंका मानिसहरूले प्रभु समृद्धि देख्न सकुन्। मेरा पिता, हरेक जन जसले कमाउँछन् उनीहरूले आफ्नो हातको कमाईमा बरकत र आशीष देख्न सकुन्। धन्यवाद गर्दछौँ। सारा आदर र महिमा हामी तपाईंलाई दिन्छौँ। जति पनि प्रार्थनाहरू आएका छन् प्रभु, त्यसका लागि धन्यवाद कि तपाईंले हुन्छ र आमीनमा प्रार्थनाको उत्तर दिनुभयो। धन्यवाद दिन्छौँ। येशूको नाउँमा प्रार्थना माग्दछौँ, सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमीन, आमीन।
प्रिय विश्वासीजनहरू, यदि तपाईं हाम्रो मण्डली मार्फत परमेश्वरको महिमामय कार्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाइएको QR code scan गरी आफ्नो भेटीदान अर्पण गर्न सक्नुहुन्छ।